सहकारीको रकम हिनामिना गरेको आरोपमा हिरासतमा रहनुभएका पूर्व उपप्रधान एवं गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अब अनुसन्धानको लागि आज चितवन ल्याइँदैछ। तत्कालीन गोर्खा मिडिया प्रालीका सञ्चालक, सेयर होल्डर तथा प्रबन्ध निर्देशक रवि लामिछानेलाई चितवनको सहारा सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा अनुसन्धान हुँदैछ। सहाराको रकम हिनामिना प्रकरणमा रविसहित केही व्यक्तिहरूलाई प्रहरीमा मक्सिर 5 गते पूरक निवेदन दर्ता भएपछि त्यसको बयानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन ल्याउन लागि छ। लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार बयान सकेको थियो। जिल्ला प्रहरी कार्यालय पोखराले पक्राउ गरेको लामिछानेलाई चितवन प्रहरीले बयानको लागि पठाउन पत्र पनि यसअघि नै पठाइसकेको थियो। चितवन जिल्ला अदालतले समेत उनको बयानको लागि स्वीकृति दिइसकेको छ। पोखरा प्रहरीले पक्राउ गरेर अनुसन्धानमा लिएको रवि लामिछानेलाई एकपछि अर्को जिल्लामा सहकारी प्रकरणमा प्रहरीले अनुसन्धान गर्दै आइरहेको छ। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खानलाई 2 दिन लगाएर बयान लिइसकिएको छ। उनीहरूलाई आइतबार चितवन ल्याएर सोमबार बयान सकिएको हो। यता आफ्नो सभापति चितवन आउने चर्चासँगै राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति चितवनले जिल्ला भेला सम्पन्न गरी लामिछाने पक्राउ गरिएको विरोधमा चितवनमा प्रदर्शन गर्ने तयारी समेत गरेको छ। आन्तरिक रणनीतिहरू बनाएर प्रदर्शन गर्ने रासोपा चितवनले जनाएको छ।